टेलिभिजन। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कर सम्बन्धी अराजकता फैलाउनेमाथि कडा कार्वाही गर्ने चेतावनी दिनुभएको छ। कार्यवाहक प्रधानमन्त्री पोखरेलले दोहोरो कर लिएर त्यस विरुद्ध प्रतिकारमा उत्रन पनि निजी क्षेत्रका व्यवसायीहरूलाई आह्वान गर्नुभयो। सोमबार ललितपुर उद्योग वाणिज्य संघको 39औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले स्थानीय, प्रदेश र संघीय सरकारबीच कानूनको ठेगान नलागेकाले कर सम्बन्धी अराजकता देखिएको उल्लेख गर्दै ती समस्या छिटै समाधान गर्ने आश्वासन पनि दिनुभयो। उहाँले सर्वसाधारणलाई मारमा पर्ने गरी सरकारले कर नलिने पनि स्पष्ट पार्नुभयो।
कुनै पनि नागरिकमाथि, नेपाली नागरिकहरूमाथि करको अराजकताको डन्डा बर्सने छैन, हामी हुन दिन्नौँ। यसमा यो तपाईँलाई म सुनिश्चित गर्न चाहन्छु। तर यसको लागि के हो त भन्दा साँच्चै भनौँ, यति बेला परेको अप्ठ्यारो के हो भने कुन कर स्थानीय सरकारले मात्रै लिने, कुन कर प्रदेश सरकारले मात्रै लिने, कस्तो कस्तो कर केन्द्रले मात्रै लिने भन्ने कुरा त्यो राम्ररी ठेगान लागि नसकेको अवस्था छ अहिले। त यही बेलामा करको नाममा अराजकताको खेतीपाती हुँदैछ। एउटा ग्यारेन्टी गर्नुपर्ने कुरा के हो म तपाईँलाई भन्न चाहन्छु भने एउटै विषयमा विभिन्न तहमा कर बुझाउनु पर्ने यदि हो भने त्यसको विरुद्धमा तपाईँहरू उभिनुहोस्, त्यो कुनै हालतमा हुन दिन्नौँ हामी। यो तपाईँलाई म सुनिश्चित गर्न चाहन्छु। तर अहिले भइरहेको यो टाटेपाटे स्थिति के हो त? त्यसो भए अहिले भइरहेको अलिकति असहज स्थिति के हो त भन्दा यो कानुनले खुट्टा राम्ररी नटेकिरहेको अवस्थामा, कानुन नबनिरहेको, बनेर पनि खुट्टा नटेकिरहेको अवस्थामा तीन तहका सरकारहरूले कर उठाउने मामलामा देखा परेको अराजकता छ। तर यो अराजकता सधैँ रहँदैन, टिक्दैन, हुन दिइँदैन। यो यसरी करको नाममा अराजकताको खेतीपाती हुन दिन्नौँ, यो सरकारले कुनै हालतमा छुट दिँदैन।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले कर सम्बन्धी सबै समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले व्यवसायीहरू करको मारमा परेको भन्दै सरकारसँग गुनासो गर्नुभएको थियो। उहाँले स्थानीय र प्रदेश सरकारले दोहोरो करको मारमा पारेपछि व्यवसायीहरू आतंकित हुनु परेको पनि स्पष्ट पार्नुभयो।
उद्योग वाणिज्य सङ्घबाट आवाजहरू आइरहेको छ, त्यहाँ दोहोरो तेह्रो ट्याक्सको भार परिरहेको छ। अस्ति भर्खर डोटीबाट केही साथीहरू आउनुभएको थियो, अरू पाँचथरबाट केही साथीहरू आउनुभएको थियो। पहाडी जिल्लामा त एउटा लाइसेन्सलाई रिन्यू गर्नको लागि वडाको सिफारिसमा पैसा तिर्नुपर्ने, त्यसपछि फेरि स्थानीय कर तिर्नुपर्ने, फेरि प्रदेश कर तिर्नुपर्ने। त्यसकारण कर तिर्दा तिर्दै मलाई लाग्छ अब यस्तै हुने हो भने हाम्रा व्यापारी साथीहरूले र साना किसानहरूले पनि आफ्नो घर र जग्गा बेचेर कर तिर्नुपर्ने समय आउँछ भन्ने हामीले एउटा डरलाग्दो अवस्था देखेको सरकार।
महासंघले करको दायरा बढाउन तर दोहोरो करको मारमा नपार्न सरकारलाई दबाब दिँदै आएको छ।
अवस्थासम्म ल्याउन अथक प्रयास गर्नुहुने आम जनताले यस संस्थालाई समाजको अभिन्न अङ्ग
बजारले पनि कला संस्कृति र एउटा पर्यटकीय सम्भावना
स्थानीयवासीहरूको समेत आस्थाका घरको रूपमा स्थापित यसलाई यति ठुलो आकार र पूर्ण व्यावसायिक रूप समेत राम्ररी ल्याउने आम जनताले यस संस्थालाई समाजको अभिन्न अङ्ग पूर्ण र ऐतिहासिक पनि छ। हामी त उहाँहरूले कोरेको आम जनताले यस संस्थालाई समाजको अभिन्न अङ्ग।
कुनै पनि नागरिकमाथि, नेपाली नागरिकहरूमाथि करको अराजकताको डन्डा बर्सने छैन, हामी हुन दिन्नौँ। यसमा यो तपाईँलाई म सुनिश्चित गर्न चाहन्छु। तर यसको लागि के हो त भन्दा साँच्चै भनौँ, यति बेला परेको अप्ठ्यारो के हो भने कुन कर स्थानीय सरकारले मात्रै लिने, कुन कर प्रदेश सरकारले मात्रै लिने, कस्तो कस्तो कर केन्द्रले मात्रै लिने भन्ने कुरा त्यो राम्ररी ठेगान लागि नसकेको अवस्था छ अहिले। त यही बेलामा करको नाममा अराजकताको खेतीपाती हुँदैछ। एउटा ग्यारेन्टी गर्नुपर्ने कुरा के हो म तपाईँलाई भन्न चाहन्छु भने एउटै विषयमा विभिन्न तहमा कर बुझाउनु पर्ने यदि हो भने त्यसको विरुद्धमा तपाईँहरू उभिनुहोस्, त्यो कुनै हालतमा हुन दिन्नौँ हामी। यो तपाईँलाई म सुनिश्चित गर्न चाहन्छु। तर अहिले भइरहेको यो टाटेपाटे स्थिति के हो त? त्यसो भए अहिले भइरहेको अलिकति असहज स्थिति के हो त भन्दा, यो कानुनले खुट्टा राम्ररी नटेकिरहेको अवस्थामा, कानुन नबनिरहेको, बनेर पनि खुट्टा नटेकिरहेको अवस्थामा तीन तहका सरकारहरूले कर उठाउने मामलामा देखा परेको अराजकता छ। तर यो अराजकता सधैँ रहँदैन, टिक्दैन, हुन दिइँदैन। यो यसरी करको नाममा अराजकताको खेतीपाती हुन दिन्नौ, यो सरकारले कुनै हालतमा छुट दिँदैन।
आजको यस ऐतिहासिक दिनमा अग्रजहरूले देखाएको पनि मुलुकको बदलिएको राजनीतिक व्यवस्था अर्थात् सङ्घीय
नेपाल उद्योग वाणिज्य महासङ्घको
संविधानले दिएको म्यान्डेट अनुसार हाम्रो उचित विस्तार गर्नुपर्ने। नेपालको संविधान 2072 पछि नेपालमा राजनीतिक
नेपाल उद्योग वाणिज्य महासङ्घको
नयाँ सरकार गठनले लामो समयदेखि विगतको अन्त्य भएको छ भने
उद्योग वाणिज्य सङ्घबाट आवाजहरू आइरहेको छ, त्यहाँ दोहोरो तेह्रो ट्याक्सको भार परिरहेको छ। अस्ति भर्खर डोटीबाट केही साथीहरू आउनुभएको थियो, अरू पाँचथरबाट केही साथीहरू आउनुभएको थियो। पहाडी जिल्लामा त एउटा लाइसेन्सलाई रिन्यू गर्नको लागि वडाको सिफारिसमा पैसा तिर्नुपर्ने, त्यसपछि फेरि स्थानीय कर तिर्नुपर्ने, फेरि प्रदेश कर तिर्नुपर्ने। त्यसकारण कर तिर्दा तिर्दै मलाई लाग्छ अब यस्तै हुने हो भने हाम्रा व्यापारी साथीहरूले र साना किसानहरूले पनि आफ्नो घर र जग्गा बेचेर कर तिर्नुपर्ने समय आउँछ भन्ने हामीले एउटा डरलाग्दो अवस्था देखेको छ।
सरकारको लागि परिचित छ। यस्तै सालगाउँको दुग्धने प्रकारको लागि लुम्बती भएको छ। यसै तरकारीको लागि पनि छुट्टै पहिचान छ। प्रदेशको अस्थायी राजधानी भए जस्तै ललितपुरलाई यस प्रदेशको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग सहकार्य गर्दै सम्म विकासशील र सन् 2030 सम्म मध्यम आय भएको राष्ट्र।